सो गाइज, भर्खरै मात्र हामी यहाँ यो भानुभवनबाट यो एकदम हाम्रो यो युनिभर्सिटी र फेलोसिपको हल्का बुझिकन हामी निक्लेको। अब जाँदैछौँ हामी चौरस्ता फर्स्ट। हो, कहाँ गएको? यता हो चौरस्ता। ए गाइस, ओके ओके, क्या बोलना चाहोगे आप लोग? कहाँ से आए हो?
बिहार से गाइस।
बिहार से, अच्छा। बिहार में एक सर बहुत फेमस है, कौन है पता है? खान सर, हाँ, हम सबको पता है। चौरस्ता जाँदा जाँदा हामीलाई बाँदरहरूले वरिपरिबाट हामीलाई घेर्नु थालिसकिसक्यो भएन। देखेन उहाँले ज्ञान गुण sir, please don't touch. किनारले मलाई प्रोटेक्सन भन्दैछ गाइस, तर होइन, मलाई चाहिएको छ प्रोटेक्सन। मणिपुर से।
दीपराज को ब्लॉग में ना बाद में जाके देखो।
वही, तभी तो यहीं पे मेमोरिज बनाओ। हाँ। गाइस, हाम्रो यहाँ अनुज र म यहाँ चिया खाइदिन्छु। अब यहाँबाट चाहिँ जानुपर्छ हामी सिधै यहाँ स्टेसनबाट दार्जिलिङ गाइस। यहाँ हामी खरसाङ कलेजको दार्जिलिङ जानेको लागि यहाँ सबैजना भन्दाखेरि आधी उधी चाहिँ थुप्रिसकिसकिसक्यो होइन।
अब युथहरूको बारेमा अब एउटा नलेजहरू के के गर्नुपर्छ पढेर आफ्टर कलेजहरू, त्यसको बारेमा नलेज दिनुहुन्छ?
र लाक्पा के भन्न चाहन्छ? गाइस, भर्खरै मात्र हामी यहाँ एकदम आइपुगिसकेको छु यहाँ भानुभवन, हाम्रो खरसाङ कलेजको सबैजना हुनुहुन्छ होइन।
We are from Darjeeling. अनि तपाईँहरू जस्तै हामी पनि कलेजमै थियौँ।
Deciding whether you go exit at 3 year or you complete the 4 year or not.
So guys, हाम्रो चाहिँ एकदम यहाँ सकिसक्यो होइन। सोध्नु मात्रै छ एक दुईवटा क्वेसनहरू।
नमस्ते सबैजनालाई, अनि म चाहिँ प्रितिशा भइहालेँ, खरसाङ कलेजको चहेती भनौँ, जोतेको।
हो, त्यही हो, गाइस।
काम गर्दैछु हो एचएफबाट। Love you guys.
Okay. So guys, we are in the place where everyone click photo like this. यो चाहिँ अझ एडवर्ड सरको एकदम ग्लेनेरिज। पुराना एकदम याद ताजा भयो।
म त के भन्नु छैन, उसलाई सोध न।
तपाईँ के भन्न चाहनुहुन्छ?
क्रेडिट यहाँ दिन चाहन्छु।
अच्छा, ओके। एक्सपिरियन्स बताइदियो आजको।
आजको एक्सपिरियन्स दामी थियो, अन्त मैले त्यहाँबाट हिँड्नु केक खरिदेको।
खै होइन हावा यसो गरिदेऊ न अन्त। खोइ होइन हावा गरेको।
ए, हाम्रो क्यामेरा
राम्रो होइन हो, क्यामेराम्यानलाई हावा। सो गाइज, हामी चाहिँ एकदम अब फेरि यहाँ दार्जिलिङबाट घर लाग्दैछु।
Wow.
So hello guys and namaste, welcome back. This is my new vlog. So guys, आज चाहिँ एकदम यहाँ बिहान बिहानै एकदम 7, 7:30मै यहाँ खरसाङको बजारमा। र गाइज, आज चाहिँ किन यहाँ बिहानै छु भन्दाखेरि चाहिँ यसको सुरुवात चाहिँ आज हामी जाँदैछु दार्जिलिङ भानुभवन। सो प्रोग्राम छ एनजिओको, इस्टर्न हिमालयन फाउन्डेसनको होइन, तर त्यसको सुरुवात चाहिँ यहाँ खरसाङ टाउनको यो एकदम सुबह सुबह बिहान बिहानदेखि चाहिँ होइन, तर यसको सुरुवात चाहिँ हुन्छ सिधै घरदेखि। बिहान बिहानै उठेर एकदम लगभग 4 बजीतिर चाहिँ उठेर चाहिँ होइन, र अहिले चाहिँ 5, 5:30हरू भइदिइसकिसक्यो होइन। अब चाहिँ म रेडी भएर जानुपर्छ। र यहाँ घाम पनि राम्रो झुल्केको छैन होइन, लगभग अहिले चाहिँ अब 6:30 हुनु आँट्यो। बिकज अहिले म गएन भने चाहिँ मलाई 2 घन्टा लाग्छ नि त होइन। यदि अब मैले देउरालीदेखि गाडी पाएन भने चाहिँ मलाई 2 घन्टा लाग्छ अलिकति होइन, त्योभन्दा पनि कम्ती लाग्नु सक्छ स्पिड गयो भने चाहिँ। तर पनि अलिकति रिस्क नलिनु, 8 बजी पुग्नुपर्छ भनेर चाहिँ। सो त्यही कारणले म एकदम 6:30मै यहाँ घाम पनि राम्रो नझुल्की एकदम लाग्दिएको होइन। एक्लै एक्लै अब गाउँदेखि गाडी त पाउँछ, तर त्यो अलिकति ढिलो जान्छ हो, त्यही कारणले म भ्याउँदिनँ, त्यही कारणले म छिटो जानुपर्छ। र त्यही कारणले चाहिँ म एकदम जाइदिँदैछु बिहान बिहानै यहाँ सिधै। अब यहाँबाट सिधै सिधै गाउँबाट सिधै देउराली निक्लेर चाहिँ गाडी चढेर लाग्दिनुपर्छ गाइज। एन्ड मेरो लक चाहिँ कस्तो होला, जस्तो 7 बजियो त्यस्तै म देउराली पुगेको थिएँ, जस्तो देउराली पुगेँ त्यस्तै गाडी भेटाइदिइहालेँ होइन, ओह्रालो जानुको लागि, बजार जानुको लागि। एकदम पसिना पनि एकदम शान्ति भयो मलाई, एकदम शान्ति हावाहरू चलिदिइरहेछ होइन। र अब म छिटै पुग्ने छु बजार, लगभग I think 7:30तिरै पुग्छु होइन। र एकदम गाडी नपाएको भए चाहिँ अलिक ढिलो हुन्छ, त्यही कारण म छिटो निक्लेको थिएँ। अब पाएँ त पाएँ, अब चाहिँ आरामसे पुग्छ होइन। र त्यही हो गाइज, एकदम हेर्दै गर्नुहोस्। अहिले चाहिँ लगभग यहाँ डाउहिल पुगेँ, डाउहिल म।
एन्ड म चाहिँ एकदम अर्ली एकदम गाडी भेटाएर चाहिँ होइन 8 बजी आउनु पर्थ्यो, तर म 7:30मा आइपुग्दिसकेँ होइन, स्टेसनमा बसिरहेको छु। र अब यहाँ अरूहरूलाई पर्खिनुपर्छ र पर्खिँदा पर्खिँदा स्टेसनमा बसेर अब मेरो भ्लगको स्टार्टिङ पनि गर्नुपर्छ भनेर मैले सोचिदिएँ होइन। र एकदम यहाँ साथीहरूलाई पर्खिँदैछु कल गरेर, एकदम सबैजना आउँछु भनेर रेडी छ। र अब 8 बजीतिर चाहिँ हामी जानुपर्छ। यहाँ बिहान बिहान एकदम सुनसान छ, स्टेसन पनि तपाईँले देख्न सक्नुहुन्छ होइन। र अब यहाँ गाडीहरू बिहान बिहान ड्युटी जाने, स्कुल जाने, के के, आज स्याटरडे, सो एकदम र म पर्खिरहेको छु र यहाँबाट चाहिँ हुन्छ स्टार्ट। र गाइस, हाम्रो यहाँ अनुज र म यहाँ चिया खाइदिन्छु। अब यहाँबाट चाहिँ जानुपर्छ हामी सिधै यहाँ स्टेसनबाट दार्जिलिङ गाइस। हेर्दै गर्नुहोस् यो। सो गाइस, यहाँ हामी एकदम यहाँ हामी खरसाङ कलेजको दार्जिलिङ जानेको लागि यहाँ सबैजना भन्दाखेरि आधी उधी चाहिँ थुप्रिसकिसकिसक्यो होइन। र अलिकति हाम्रो तृषा के भन्न चाहन्छौ? गुड मर्निङ तिमीलाई, कति दिन बाद
कति दिन बाद है?
है, कति दिन बाद अब भेटियो। र यहाँ पनि छ हाम्रो होइन। र अब यहाँबाट चाहिँ जानुपर्छ हामी दार्जिलिङ हाम्रो छ। अब यहाँ सबलाई सोधौँ, तपाईँ के भन्न चाहनुहुन्छ? कृपया गरी प्लिज। अनुज त भन्छ, भनिदेऊ।
हल्का ब्रिफ गर न अन्त आज।
आजको दार्जिलिङ हामी जाँदैछौँ होइन, त्यो लाइक एनजिओको प्रोग्राम छ, प्लस त्यसमा कस्तो भइरहेको छ एकदम बिहान नै आएर तिमी यहाँ?
एक्साइटेड त एक्साइटेड छु अब के हुन्छ भनेर प्रोग्राममा। त्यही अब युथहरूको बारेमा अब एउटा नलेजहरू के के गर्नुपर्छ करियर आफ्टर कलेजहरू, त्यसको बारेमा नलेज दिनुहुन्छ।
र गाइज एकदम त्यहाँबाट चाहिँ हामी अब यहाँबाट जानुपर्छ, एकदम मजा आउँछ होइन। तिनवटा गाडी छ, तिनवटामा कतिजना अट्छ अट्छ अट्छ, अब त्यहाँबाट चाहिँ लागिदिनुपर्छ।
गाइस, हामी एक दुई दिन बाद आउँदै भ्लगहरू आउँछ, भिडियोहरू आउँदै आउँछ, हेर्दै गर्नुहोस् है।
हेर्दै गर्नुहोस्। एकदम गाइज, अझै आउनु छ हाम्रो। र गाइज हाम्रो चाहिँ यहाँनिर जेनिताले हाम्रो यहाँ म्यानेज गर्दैछ होइन, कुन कुन बैठेगा भन्दैछ। के भन्न चाहन्छौ जेनिता तिमी? हाँ? के भन्न चाहन्छौ? कुछ नहीं बोलेगा। यहाँ पनि डिस्कसन हुँदैछ होइन। र हामी चाहिँ अब गाडीमा चढ्न आँटेको छु गाइज, यता गर्नुहोस् यो। र फाइनली गाडी पनि आइसक्यो, हामी चढिसकिसक्यो होइन। भनेको थियो तिनवटा गाडी, तर स्टुडेन्ट चाहिँ अब पुगेन होइन, कम्ती अब आधीले क्यान्सल गरेर चाहिँ अब दुईवटा गाडी मात्रै जान्छ। एउटा गाडी अगाडि कुदिसक्यो, एउटा हामी चाहिँ यहाँ छु होइन। र एकदम लास्ट सिटमा बसेर म भिडियो बनाउँदैछु। यहाँ सबैजनाको खरसाङबाट निक्लिए। अब यहाँ हेर्दै जानुहोस् भ्लग एकदम रस्ताको गाइज तपाईँहरूले। लाक्पा के भन्न चाहन्छौ? तृषा के भन्न चाहन्छौ?
मलाई केही भन्नु छैन।
के भन्नु छैन? ओके, मलाई पनि के भन्नु छैन, मैले मास्क लगाइरहेको छु। अहिले हामी आइपुग्यो यहाँ सुनावा, सुनावा।
बहिनी हौ। बाहिर पनि भन्नु नि हामीलाई।
मनैमा मेरो मन झुल्यो। सो गाइज, अहिले चाहिँ हामी आइपुगिसक्यो यहाँ दार्जिलिङ। अब टक्क गाइज एकदम हाम्रो त्यो के हो, सेमिनार, यस। सो त्यो हुन्छ एकदम हेर्दै गर्नुहोस् होइन यहाँ।
तिमीलाई नै पाउने।
सो गाइस, भर्खरै मात्र हामी यहाँ एकदम आइपुगिसकेको छु यहाँ भानु भवन, हाम्रो खरसाङ कलेजको सबैजना हुनुहुन्छ होइन। यहाँ भानु भवन एकदम कति महिना बाद, अगस्तदेखि अहिले सिधै जनवरी फेब्रुअरीमा। र मसँग छ अनुज, र यहाँ अरू सबैजना हुनुहुन्छ होइन। र एकदम म के भन्न चाहन्छु भन्दाखेरि केही भन्दिनँ, यहाँ हेर्दै गर्नुहोस्। कुछ बोल्न चाहोगे? कस्तो भयो तिमीलाई यहाँसम्म आइपुग्दा?
So hello guys, welcome to Bhanu Bhavan.
Yes.
आज हामी आइरहेको छौँ, किन आएको छौँ? करियर फेयरको लागि आइरहेको छौँ हो।
यस।
त्यसको पछि सायद करियर सेट हुन्छ होला चाहिँ हामी।
हुनु पर्यो अब।
हुनै पर्यो।
हुनु पर्यो। ओके ल।
यहाँ पनि देखाइदिनुहोस्।
यहाँ। सो यहाँनिर गेटमा नै हुँदै रहेछ रेजिस्ट्रेसन प्रोसेस। Then त्यो सकेर चाहिँ हामीलाई ब्रेकफास्ट दियो होइन। त्यो साथसाथै हामी हलभित्र पसिसक्यो। यहाँ भानु भवनको हलभित्र यहाँ सबैजना हाम्रो खरसाङ कलेजकोहरू हुनुहुन्छ र एकदम म पनि बसिसकिसकेँ होइन। सबलाई अब यहाँ एकदम हेर्नु मजा आउनेछ होइन यो बुझ्नुको लागि। र इस्टर्न हिमालयन फाउन्डेसनको थ्रुबाट हामीले यहाँ आज पाइरहेको छु फेरि पनि यहाँ भानु भवनमा आउने चान्स। सो एकदम यहाँ सबैजना हुनुहुन्छ हाम्रो खरसाङ कलेजकोहरू र देख्न सक्नुहुन्छ यहाँ निखिल एन्ड then यहाँ अरूहरू होइन। सो अब हल्का यहाँ हेर्नुहोस्, हेर्दै गर्नुहोस् गाइस यो भ्लग।
We are from Darjeeling. अनि तपाईँहरू जस्तै हामी पनि कलेजमै थियौँ। And as a young person, I studied in Loreto, then I went to co-ed in NB. And then I had very little idea of what to do in college. I wanted to do physics honors, but then मेरो म्याथ्सको मार्क्सै पुगेन। I barely scraped through maths. तर फिजिक्स अनर्स गरेर के गर्ने, I didn't know. Then as a young student, we started a students group. And then we called ourselves Social. And then we said, how will we know कि social issues मा कसरी awareness spread गर्नु, because we don't know about social issues. So we started volunteering with a local organization called DLR Prerna. DLR Prerna चिन्छ कसैले? Of course, Vikram sir knows. Anybody else? No? Please check their website, their work. So DLR Prerna मा we worked as a volunteer.
Field practice के अलावा भी we have all the resources, libraries, books, जो कि हमें चाहिए ही होता है डेफिनेटली। सिर्फ बाहर जाके भी हम लोग नहीं पढ़ाई कर सकते। पढ़ाई के लिए बुक भी जरूरी होता है एंड एक्सपोजर भी जरूरी होता है। So we have all the resources available. We have our own publication at our university. We have more than lakhs of books, e-books as well as hard copies in our libraries.
The reason behind this is the next fellowship. The next fellowship we have on for you is called the Sports for Transformation Fellowship.
अच्छा।
Now, how many of you all from here?
And all the travel reimbursements are done by us. We also sponsor exposure visits. So throughout the 2 years, you will be traveling to India to get exposure of other programs, what is happening in the country, and all those are sponsored by us. And so what now after fellowship? So once you get accustomed to our program and you get understanding of what is sports for development is, you can go into grassroots sports ecosystem development. You can work there as a life skills trainer, physical education teacher, sports coaches. You can work on gender equality, social inclusion, entrepreneurship also. You can free to segue into those careers. So as I mentioned that our fellowship began in 2023.
For deciding whether you go exit at 3 year or you complete the 4 year or not, what I suggest to students and to our students as well, if they clearly know that what is the masters that they want to do and it's a 2-year master, it is better for them to exit and just go for the masters.
Anything and everything. How does gender makes a difference? I mean, it doesn't make any difference. It shouldn't make any difference. Have you heard of YouTuber? You must have heard of YouTuber. Don't you think that's a new profession that has come into the picture? Today, sir was talking about ChatGPT. So in ChatGPT, how many of you are using ChatGPT?
All.
Almost all. So what will you
Your academia And your real life, you know, experiences or you say jobs, where it gives you, you know, a space to understand a field very closely. So you also work, you know, on overlapping domains. So if I talk about the Sports for Transformation Fellowship, you are working with school children, so education is what you're working with.
Fellowship, but the question is, if I got chance to do PG course or to chance that fellowship course, can I come before completing that course or particular fellowship program? If something emergency happened in my home, can I come home before completing, or it's compulsory to complete 2 years, after that only to come back to home?
When I applied, so I had to call up my parents, and my grandfather was Lieutenant Colonel Ram Singh Rai, coming from army background. He was very upset. अब नाति केटा त चौरस्तामा photograph. When I reached the top level of that class, I said, "यो चाहिँ मेरो क्लास रहेछ है" भने। And I'll tell you the reason. At things differently. अब कोही प्लेन्सको मान्छे भने यो बिल्डिङ यसरी मात्रै हेर्छ, तर हिल्सको मान्छेले बिल्डिङ माथिबाट पनि देख्दो रहेछ, मुनिबाट पनि देख्दो रहेछ। We see from our eye level, we see things from different, different perspective. So we are generally very, very creative. You know, we are creative in our nature. But what has happened is we have been put in these boxes. Boxes कसले बनायो भने हाम्रै सोसाइटी, हाम्रै फ्यामिलीले नै यो बक्सेस बनाउँछ। ए पढ्यो भने पढेको ए नै पढ्नुपर्छ। अन्त ए काम नै खोज्नु पर्यो। सबले ए काम खोज्यो भने त कसरी ए काम पाउँदैन नि। ए काम डी र ई चाहिँ खाली हुन्छ, तर डिई पढ्ने नै छैन, त्यहाँ गर्ने नै छैन। So this is the best part. You have to step out and you have to look for that particular subject. त्यो एउटा प्यासन हुनुपर्छ सब्जेक्ट पढ्नु पनि। And today I was listening to all of this. मलाई त के लाग्यो भने, I was thinking, do you have a course, like an online course for us भनेर क्या। I was actually thinking of asking you all because it is an opportunity for you. यहाँ आएर तपाईँलाई कस्तो, not only that, admission त हेर्नुहोस्, एडमिसन गर्दैछ। And I'm telling you, अब there are so many people who come with so many options, but are they credible enough? So it is your job to find out. अहिले गएर क्वेसन गर्नुहोस्, सोध्नुहोस्, स्कलरसिपको कुरा गर्नुभएको छ, यो सबै कुरा तपाईँले सोध्नुपर्छ। Step out of your comfort zone.
So guys, हाम्रो चाहिँ एकदम यहाँ सकिसक्यो होइन, जो थियो। अब यहाँ हल्का ग्यालेरीमा गएर सोध्नु मात्रै छ एक दुईवटा क्वेसनहरू। तर हाम्रो यहाँ भर्खर लन्च भयो मेरो चाहिँ होइन। यहाँ हाम्रो किनाराले खानु हुँदैछ र हाम्रो यहाँ त्रिसाले खानु हुँदैछ। तपाईँहरू के भन्नु चाहनुहुन्छ यसमा? के भन्नु चाहनुहुन्छ? खाँदैछ। Okay, don't disturb. यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदम। र हामी चाहिँ अब यहाँनिर जुन जुन युनिभर्सिटी र फेलोसिप छ त्यसको बारेमा अझै क्युरियस, अझै जान्नुको लागि हामी क्वेसन सोध्दैछु हरेक स्टलमा होइन। यहाँ स्टल राखेको छ, यहाँ स्टलमा क्वेसन सोधाइ हुँदैछ र के के हो इन्फर्मेसन लिँदैछु हामी सबै होइन, यहाँ जतिजना पनि आउनुभएको थियो।
नमस्ते सबैजनालाई, अनि म चाहिँ प्रितिशा भइहालेँ, खरसाङ कलेजको चहेती भन्नु जोतेको।
हो, त्यही हो, गाइस।
काम गर्दैछु हो एचएफबाट। Love you guys.
Okay. So guys, भर्खरै मात्र हामी यहाँ यो भानुभवनबाट यो एकदम हाम्रो यो युनिभर्सिटी र फेलोसिपको हल्का बुझिकन हामी निक्लेको। अब जाँदैछौँ हामी चौरस्ता फर्स्ट। हो, कहाँ गएको? यता हो चौरस्ता। ए गाइस, इधर हो चौरस्ता। ओके, ओके, क्या बोलना चाहोगे आप लोग? कहाँ से आए हो?
बिहार से गाइस।
बिहार से, अच्छा। बिहार में एक सर बहुत फेमस है, कौन है पता है?
खान सर।
खान सर, हाँ, हम सबको पता है वो।
अच्छा। हाँ। अच्छा लगा आपसे मिलके, नाइस।
अच्छा, आपका नाम?
आयुष। आयुष। मेरो नाम दिपराज। पाकिस्तान से? आहा, वो तो झन् अच्छा है। बिहार से। र गाइस, हाम्रो चाहिँ त्यो जुन सेमिनार थियो चाहिँ सक्यो होइन। हामी चाहिँ एकछिन यहाँ चौरस्ता जाँदैछौँ, तर चौरस्ता जाँदा जाँदा हामीलाई बाँदरहरूले वरिपरिबाट हामीलाई घेर्नु थालिसकिसक्यो। हामी यसमा के भन्न सक्दिनँ होइन, अलिकति बोल्नु पनि भएन, हल्लिनु पनि भएन। जय हनुमान ज्ञान गुण सागर, प्लिज don't touch. So एकदम अब्बे हो, त्यही त। यो कुरोमा के भन्न चाहन्छौ किनारा तिमी? होइन, हामीलाई यहाँ
सेमिनारहरू सबै सक्यो।
प्लस हामीलाई यहाँ डर लागिरहेछ। बाँदर आइहाल्यो कि भन्ने।
प्रोटेक्सन।
किनाराले मलाई प्रोटेक्सन भन्दैछ गाइस, तर होइन, मलाई चाहिएको छ प्रोटेक्सन। यहाँ चौरस्ताको यो बाटोहरू चाहिँ एकदम बनाइदिँदो रहेछ। म कति कति मन्थ बाद आएको होइन। र हाम्रो यहाँ फर्स्ट आउनुहुनेछ हाम्रो यहाँ जेनिता। र जेनिता यताबाट, यताबाट। र अब यहाँ जेनितालाई हाम्रो एक्सपिरियन्स सोध्दै जानुपर्छ। र जेनिता, बताइदिनुहोस् तपाईँलाई कस्तो लागिरहेछ? हँ? भोलि पर्सि मेमोरिज हुन्छ यो। मणिपुर से।
दीपराज का ब्लॉग में ना बाद में जाकर देखूंगी।
हाँ, वही, तभी तो यहीं पे मेमोरीज बनाओ। हाँ। तभी तो बोलो, बोलता हूँ तो बोल दो, जो चाहे वो बोल दो, नहीं पता कौन कहाँ होगा, कौन कहाँ से। सो देखो चौरस्ता। हाँ, टीवी भी है, वहाँ पे चल रहा है टीवी। ए। र तपाईँ दुईजना म्याडमहरू के भन्न चाहनुहुन्छ आज यसमा?
म तपाईँलाई सोध्न चाहन्छु, तपाईँलाई के याद आयो कि भनेर।
हेर्नुहोस्, मलाई याद आइरहेको छ कि, तर पनि अब यहाँ भन्नु सकिँदैन होइन। र गाइज, एकदम हामी चाहिँ यहाँनिर चौरस्तामा एकदम घुमिदिरहेको छौँ होइन। हाम्रो भर्खरै सक्यो, अब एकछिनबाट चाहिँ घर जानुपर्छ हामी। एकदम लड मान्छे, अब कसलाई के भन्नु, के भन्नु सक्दैन। वाइन स्टोर भए पनि हामी जानु त भएन हो। र त्यही केही भन्नु छैन यो कुरोमा, त्यस्तोहरू नदेखो हामीलाई अहिले।
टी स्टोर हेर न।
टी स्टोर चाहिँ हो।
यहाँदेखि त सल्लाह गरेको नि।
गाइस, यहाँ दार्जिलिङमा चाहिँ मैले देख्दैछु नेपालीभन्दा ज्यादा चाहिँ बङ्गाली मात्रै देख्दैछ होइन हामीले यहाँ। र अब यहाँ के भन्न सक्छौँ भन्दाखेरि चाहिँ केही भन्न सक्दिनँ म, जस्ट हेर्दै गर्नुहोस् तपाईँले यो। So guys, we are in the place where everyone click photo like this. यो चाहिँ अजय एडवर्ड सरको एकदम ग्लेनेरिज होप लु को। सो गाइज, पहिलानिर जुन हामीले एकदम जग्गामा फोटो खिचेको थियो, त्यहीँ फेरि रिक्रिएट एकदम हाम्रो होइन, र त्यो भइसक्यो। अब फेरि पनि जानुपर्छ माथि चौरस्तापट्टि। अन्त पुरानो एकदम याद ताजा भयो। यो पुरानो अलिकति जो मिलेको थिएन, अलिकति झन् अब त्यो उयो भयो होइन। त्यसमा के भन्न चाहन्छ तपाईँ दुईजनाहरू?
म त केही भन्नु छैन, उसलाई सोध न।
तपाईँ के भन्न चाहनुहुन्छ?
म त क्रेडिट यहाँ दिन चाहन्छु, अरू के।
अच्छा, ओके। होस्, यिनीहरूलाई केही भन्दैन, अरूलाई सोध्नुपर्छ गाइस। अझै यिनीहरूलाई मैले ज्यादै सोधिसकेँ क्या, अब अरूलाई सोध्नुपर्छ। सो गाइज, एकदम यहाँ कलेजको ड्रेसमा हामी यहाँ उयो घुमिदिरहेको छौँ होइन। हाँ, चलो, बोलो, तुम्हारा एक्सपीरियंस बोलो।
It was very good.
Yeah.
Very knowledgeful.
Yeah.
Yeah, I like Darjeeling.
हाँ, तुम बोलो, के भन्न चाहन्छौ?
बहुत अच्छा था, बहुत अच्छा था।
बहुत अच्छा लगा।
नानी।
आप लोग क्या बोलना चाहोगे? कुछ बोलना चाहोगे? नहीं? ओके, धन्यवाद।
यो त मेसेटै लुगा।
So guys, and this, तपाईँले देख्न सक्नुहुन्छ, this is the लोरेटोको, लोरेटो।
I
love Darjeeling!
So guys, अब चाहिँ हाम्रो यहाँ सेमिनार पनि सक्यो, हामी चौरस्ता पनि घुमिसक्यो होइन। अब चाहिँ यहाँ हामी गाडीको वेटिङमा छु एकदम सबैजना। र अब गाडी आउँछ, त्यहाँबाट हामी चढेर जानुपर्छ खरसाङ। एन्ड खरसाङ, भानु भवन टु खरसाङ गाइज। एक्सपिरियन्स बताइदियो आजको।
आजको एक्सपिरियन्स दामी थियो, अन्त मैले त्यहाँबाट एन्डो केक खरिदेको।
खोइ होइन, हावा यसो गरिदेऊ न अन्त। खोइ होइन, हावा गरेको।
ए, हाम्रो क्यामेरा
राम्रो होइन हो, क्यामेराम्यानलाई हावा। निखिल, आजको बताइदेऊ।
आजको? आज के बताउनु?
आज के भयो यहाँ?
आज मजा आयो, रमाइलो भयो होइन, अल्छी पनि लाग्यो हल्का। तर फ्रम my POV चाहिँ यस्तो भयो कि अब हरेस लाग्यो क्या। तर अरूको POV चाहिँ मलाई थाहा भएन।
तिम्रो पोइन्ट अफ भ्यूमा अरूको अब अहिले चाहिँ सोध्दै जानुपर्छ। अब यहाँ हामी गाडीको वेटिङमा छु, कहिले आउँछ अब?
कल त गर्दैछ।
सो गाइस, हाम्रो चाहिँ यहाँ गाडी आइसक्यो होइन, यहाँ अरूहरू पसिसक्यो, हामी यहाँ पसेँ अब। र अब चाहिँ हामी जानुपर्छ घर। पसो पसो।
अङ्कल, लक खोलिदिनुहोस् न।
सो गाइस, हामी चाहिँ एकदम अब फेरि यहाँ दार्जिलिङबाट घर लागिँदैछु र हामीसँग आज म्याम पनि हुनुहुन्छ। म्याम कुन नानी? ज्यादा उयो भएन, ज्यादा साउन्ड भएन, भोल्युम ज्यादा। र यहाँ अर्को गाडीमा चाहिँ 10 जना छ होइन, जुन चाहिँ यहाँ तल पछि देख्नुहुँदैछ। र यहाँ हामी चढेकोमा पनि 10 जना छ र हामी टोटल 20 जना स्टुडेन्ट्स र हामी एकदम जाइदिँदैछु खरसाङतर्फ। अब यहाँ मेरो बिहानभरि बक्समा म्युजिक सुन्दै होइन, अब यहाँ जाइदिँदैछु र म्याम पनि उत्रिनु भयो, म्यामको यहाँ घर जानु हुँदैछ होइन, सबैले बाई बाई गर्नुभयो म्यामलाई चाहिँ। र अब हामी यहाँबाट दार्जिलिङबाट हिँड्दै सकिसकेछु अब खरसाङतर्फ होइन। हामी यहाँ अब म्युजिक सुन्दै मेरो सानोबडे उपरमा सानोबडे बक्समा गाडी। सो गाइस, अब चाहिँ हामी जाइदिँदैछु खरसाङपट्टि होइन। अब हाम्रो तुर्यो एकदम मजा आयो, मजा हो, रिफ्रेसमेन्ट भयो कति दिन बाद एकदम।
Disco, disco, disco.
Dancer. I am a disco dancer. I am a disco dancer. जिंदगी मेरा गाना, किसी का दीवाना, मैं किसी का दीवाना।
तू झूमो, ओ नाचो, ओ मेरे साथ नाचो, गाओ। I am a disco dancer.
यहाँ लास्टमा गइसक्यो, बाई बाई।
ए, तिमी राम्रो बोल है। बाई।
एन्ड सिधै म त्यहाँ आएर देउरालीको गाडी पक्रेर चाहिँ आइदिएँ होइन, किनभने मैले अब उत्रेको भिडियो बनाइनँ, अब ढिलो भयो नि त होइन, मलाई चाहिँ रात परिसकिसक्यो, घर चाहिँ छिटो पुग्नुपर्छ। अन्त अब त्यही कारणले अब ओह्रालो एक्लै हुन्छ भनेर देउरालीसम्म चाहिँ गाडी पक्रेर जस्तो अब उत्रेँ त्यस्तै गाडी चढेर गइदिएँ। यहाँ अब डबिलको उकालो जाइदिँदैछु र तपाईँहरूले एकदम यो भ्लग हेर्नुभयो। This is vlog I just create for memories. भोलि पर्सि हेर्ने हो होइन, एकदम मजाले मजा आउनेछ होइन, यो भ्लगहरू हेर्दाखेरि रमाइलो हुनेछ र just for the memories, and you are watching this video till the end. And guys, thank you so much for watching this video. Guys, this is the end of that vlog. So this is the after day that दार्जिलिङबाट आएर चाहिँ यो 2 दिन बाद मैले रेकर्ड गरिदिएको लास्ट एन्डिङ होइन। सो यहाँसम्म एन्ड भयो भ्लग एकदम गाइस, धेरै धेरै धन्यवाद तबसम्मको लागि। बाई बाई, सलाम गाइस।